एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई स्वागत छ। र आज हामीले यहाँ बाक्ला भएका मकैहरू उक्काउन गइरहेका छौँ र यो सम्बन्धी आज हामीले थोरै चर्चा चाहिँ गर्नेछौँ। र मैले यहाँ भएको बाक्ला मकैहरू चाहिँ उक्काउँदैछु। र धेरैले यो मकै उक्काउने क्रममा कहिलेकाहीँ कस्तो गर्नुहुन्छ भने जानेर या नजानेर, जस्तो यो अब यो चाहिँ मकैहरू तपाईँहरूले त्यहाँ देख्नुभएको होला, यो मकैहरूमा अलिक ठुलो मकै जुन छ त्यो मकै चाहिँ मान्छेले उक्काउने गर्दछन्। जस्तो लाइनमा लगाइएको छ भने काटछाँट गर्नलाई सजिलो हुन्छ भनेदेखि तपाईँको चाहिँ यस्तो प्रकारले र यसरी हामीले यो छरुवा जुन चाहिँ हामीले अब हलाको सियामा छरिएछ, यति बेला हामीले एकदम मिलाएर उक्काइयो भने बल्ल हामी मकैमा राम्रोसँग उत्पादन लिन सक्छौँ। र मैले तपाईँहरूलाई लाइनमा लगाएर पनि सिकाएको छु। र यसरी पनि यो उक्काउँदाखेरि जहिले पनि अब हामीले मकै उक्काउँदा जस्तो तपाईँको यहाँ यो मकै सबभन्दा राम्रो छ भने यो यिनीहरू उक्काउनु पऱ्यो के होइन। जस्तै अब हामीलाई जुन मकै चाहिँ हेर्दाखेरि जुन अलिकति राम्रो खालको छ त्यो मकै हामीले उक्काउनु पऱ्यो। थोरै बरु बाक्लो भए पनि केही भएन। जस्तो मैले यति उक्काएँ भनेदेखि अब तपाईँको यो मकै पनि यहाँ हुँदैन। यसरी ठिक्क एउटा डिस्टेन्समा हामीले समयमा उक्काउनु पऱ्यो। मैले यसमा सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेको थिएँ। यो मकैमा हामीले चाहिँ सेलेक्टिभ हर्बिसाइड जस्तो मकै नमर्ने, झार मर्ने, म तपाईँलाई अहिले अन्तिममा क्यामेरा नजिक ल्याएर पनि यहाँ झार मर्न लागेको लक्षण देखाउँछु। लगभग 3-4 दिन जति भइसक्यो, 3-4 दिनमा यसले आफ्नो लक्षण देखाइसक्छ र यो मर्दै पनि छ। र यसरी मकै उक्काउँदा तपाईँहरूले जहिले पनि राम्रो खालको जुन सप्रेको खालको छ भने त्यो दुईवटा जोडिएको छ भने पनि त्यसलाई छोडिदिनु होला। यदि अलिकति नराम्रो, अलिकति खेन्ताउरे थोरै लक्षण चाहिँ होइन त्यो छ भने त्यो मकै त्यति राम्रो हुँदैन। सुरुमै राम्रो आएको मकै चाहिँ तपाईँको एकदमै राम्रो हुन्छ। त्यस कारणले आज मैले चाहिँ अब अझ यो पुरै त होइन, तर यो चाहिँ एकहोरा भयो हाम्रो चाहिँ अब खन्न परेन नि त, हामीले औषधि हालिसकेका छौँ। खन्न नपरिसकेपछि अब हामीले यो बाक्ला मकैहरूलाई आज उक्काउँदैछौँ। यसरी जुन मकै चाहिँ अब हामीले समयमा उक्काइदियौँ भने हावा खेल्छ होइन, जुन हामीलाई चाहिँदैन अनावश्यक मकै छन् भने तिनलाई राखेर हामीलाई फाइदै छैन। हामीले मकै लाइनमा लगाइयो भने धेरै अटाउन सकिन्छ र गोडमेल गर्न पनि एकदम सजिलो, औषधि हाल्न पनि सजिलो हुन्छ। तर कहिलेकाहीँ अब सबै कुराहरू नमिल्ला, यसरी चाहिँ हामीले ऱ्यान्डम हलाको सियामा छरे पनि त्यसलाई हामीले उक्काउन मिलाएर उक्काइदियौँ भने हाम्रो मकैमा घाटा पर्दैन। त्यो कुरा पनि तपाईँहरूले चाहिँ मध्यनजर राख्नुहोला। जस्तो यहाँदेखिको सबै मकै राम्रो छन्, तर यी बाक्ला भयो भने फल्दैनन्। त्यस कारण मैले के गरेको हुन्छु, यो मकै निकालेँ, यो निकालेँ, यो निकालेँ, फेरि एकचोटि हेर्छु मैले होइन यहाँ कतिको सम्भावना छ। जस्तो यत्तिको बाक्लो मकै चाहिँ हुन्छ, अहिले यसलाई अझ एकपटक यत्तिकै छोडिदिउँ होइन। त्यसपछि हामीले यसरी चाहिँ ती बाक्लो भएको चाहिँ निकाल्दै जानु पऱ्यो। अब यो आलीमा दुईवटा भएकै भयो भने केही फरक परेन आलीको है। अब यहाँ चाहिँ हेर्दाखेरि तपाईँको यो र यो उक्काउन पऱ्यो, अब यहाँनिरको यो उक्काइदिनु पऱ्यो है। यति उक्काइयो, यताका उक्काइयो, यहाँका यो दुईवटामा यो र यो उक्काइदिउँ। यसरी चाहिँ एकदमै काटछाँट गर्न चाहिँ जान्नुपर्ने हुन्छ। राम्रो खालको तपाईँहरूले मकै नउक्काउनु होला, राम्रो उक्काएर कामै छैन। यसरी उक्काउँदै जानु पऱ्यो। जस्तो अब दुई तिनचोटि दोहोऱ्याउने र एकैचोटिमा फाइनल भएन भने, तर बाक्लो र बाँझो खेती एउटै हो। बाक्लो खेती भयो भने पनि तपाईँको त्यति राम्रो खेती हुँदैन, तसर्थ त्यसलाई पनि हामीले मिलाउनुपर्छ। र यसरी
राम्रो भएछ नि मकै,
हजुर भाउजू,
कति राम्रो भएछ नि, झारतिनु सर्लक्क पारेर।
त्यो छाँटिदिन्छु अनि त्यही छाँट्न लगाएको हो कि।
यहाँ झार्ने आएर छैन।
औषधि कहाँ औषधि हालेको नि त नि।
यहाँ मरेको
अब मर्न सुरु गर्यो कि भाउजू।
कहिले
अब भोलि पर्सितिर अब एक दुई दिनमा तिनीहरूको अलिक बढे होइन, अलिअलि झारा भने फेरि अब मैले त अलि छिटो हालिदिएँ होइन।
हाम्रा हाल्ने हो क्या।
अस्ति अनि खोइ नि पैसा ल्याएर दिएको
अनि पैसा ल्याएर दियो, पैसा ल्याएर दिनु भाउजू भन्नुभएको थियो
सबैलाई भनेको मैले त उठाएर ल्याएर देऊ भनेको, जब दुई तिनजना ल्याएर दिएँ। अब भनेको छु नि मैले।
हो त्यहाँदेखि ल्याएर हालिदिनु, मेरो त धेरै त छैन क्या, थोरै हाल्नु।
कति एक ट्याङ्की दुई ट्याङ्की ठिक छ त नि, म हालिदिन्छु ढुक्क हुनु,
एक ट्याङ्की त लाग्दैन। हो त्यहाँदेखि हालिदिनु नि, कति लाग्छ दिन्छु।
काममा आइदिए हुन्छ कि मलाई, बुझ्नुभयो?
हुन्छ त्यहाँदेखि।
मलाई यहाँ खुर्सानी रोप्ने हो, काममा आइदिनु भइहाल्यो कि।
ल त नि, मेरो त एउटा गह्रो मात्रै छ के, एक ट्याङ्की त लाग्दैन, आधा ट्याङ्की लाग्छ।
बुझेमा हालिदिउँला, होइन एक ट्याङ्की नै भयो होला सर, र अरूमा नै हालिदिउँला नि रका कुना काप्चामा होइन।
एक ट्याङ्की मात्रै त्यो एउटा गएर हाल्ने हो, कस्तो हुँदो रहेछ अहिले बिचरालाई। अनि राम्रो भएछ सबै थोक सजिलै भएछ भने आगामीदेखि सबै हालौँ भनेर।
बेसकै सजिलो हुन्छ भाउजू।
हो त नि,
जस्तो दाइले त त्यति दुःख गरेछन् नि, उता मेलाएन नि, यता 200-400 औषधि त्यो हालिदिएका भए सट्ट मकै उक्काइदिएका भए एक कुरा दोहोरा खन्न नि पर्ने थिएन।
हो त नि, म
मकै फेरि त्यो खनेको अन्धै राम्रो हुन्छ,
राम्रो भएको नि।
यसमा भिटामिन नै हुन्छ। ले हेर्नु न, यी झारामा मर्न सुरु गऱ्यो नि त नि।
एक दिन दुई दिनमा ल्याउनु झारमरा त सुरु गरेर अब एक दिन दुई दिनमा ल्याउनुहुन्छ। हाम्रो त तिनीहरूको नबढे नि, हाम्रो बढे हाम्रो हालिदिइहाल्नु के।
म पोहोर केही होइन, जति बढेर यति लामो भयो नि त्यो भयो
होइन पातहरूको फेरि यस्तो बनाएर राख्यो भन्दैन नि।
भन्दैनन्। म छु नि, ढुक्क हुनु न, हामीले बिरौटाकोलाई जिम्मा दिएको भन्नु न है।
त्यति गरेर म छोडिदिएँ है
पर्दैन कि मैले तपाईँहरूलाई त्यहाँ थियौँ अरू काम गर्नु बरु त्यो सजिलो छ भने खन्नु, जो झारे झार भएर त्यो गाह्रो छ भने त्यो छोडिदिनु भनेको होइन।
त्यसले झार भएर
त्यति कुरा त मैले सिकाइराखेको छु कि नि।
ल ल जसरी पनि हालिदिन्छ, ल्याएर हालिदिइहाल्नु।
ल र साथीहरू, यसरी उहाँले पनि त्यो चाहिँ आग्रह गर्नुभयो, मैले यहाँको 4-5 जनालाई त्यो हेल्प गरेको छु होइन। अनि यसरी चाहिँ हामीले गरिन्छ। र अहिले अब यी बाक्ला मकै हामीले हल्का निकालिएन भने हामी मकैमा फेरि असफल हुन्छौँ कि। त्यही भएर यो बेला बेलामा यसो हामीले हप्तामा एकचोटि खेतीहरूमा डुल्ने, कुन मकैमा किरो लाखा अथवा के भयो, यसमा त किरो लाउँदैन, पहाडी क्षेत्र हो, त्यो कुराहरू हामीले अध्ययन गर्नुपर्छ। अघि नै मैले भने तपाईँलाई लाइनमा लगाएको भए धेरै सजिलो छिटो हुन्थ्यो, लाइनमा नबसी त्यसलाई चाहिँ दिमागले हेर्दै क्यालकुलेसन गर्नुपर्ने हुन्छ कि कुन उक्काउने कुन नउक्काउने कुन हुन्न पहिल्यै थाहा पाउन सक्नु पऱ्यो, नत्र भने हामी मकैमा सफल भइन्न है। साथीहरू, त्यति कुरा तपाईँहरूले बुझ्नुहोला। बाक्लो हुने साथ त्यो मकै फल्दैन, त्यसरी हामीले बुझ्नु पऱ्यो। यहाँ म भिडियो बनाउँदैछु क्या भाउजू, त्यो त उहाँ क्यामेरा उहाँ छ, यहाँ बोलेको छु, त्यही भएर। हेर्नु त तल आइसक्यो कि आगो छोड्ने भन, यसले आगो पुग्ने भयो। र यसपछि हाम्रो गाउँमा यति बेला आगो पनि लागेको छ र तपाईँको आँधी खोला 1 पञ्चमुल स्याङ्जस दनौ सिरुवारी भन्ने ठाउँ हो यो। यसमा आगलागी पनि भयो, आगलागीले पनि धेरै क्षति बनाउँछ। जस्तो प्रकारले हाम्रो गाउँ चाहिँ अलिकति सुरक्षित खालको जस्तो छ कि तलबाट पनि जङ्गलले भेट्दैन, माथि पनि जङ्गलमाथि घर छैनन्। अनि त्यस्तो घर नभइसकेपछि बिचमा छ नि, बिचमा झ्याप्पा आगो लगाउने ठाउँ छैन। त्यो गर्दाखेरि खरबारी र जङ्गल त नष्ट हुन्छ, मानवीय क्षति त्यति हुँदैन हाम्रो। त्यस्ता कुराहरू पनि तर धेरै ठाउँहरूमा मैले भिडियोमा हेरेँ, टिकटक युट्युबहरूमा, त्यसमा हेर्दाखेरि मान्छेको भैँसी गोठ गाई जनावर सब कुरो जलेको पाइयो, मानवीय क्षति पनि देखियो। त्यस कारणले गर्दाखेरि हामीले यो आगलागी सम्बन्धी पनि मैले तपाईँहरूलाई के भने भने त्यो वडा वडामा प्रत्येक वडामा 20वटा जति ड्रेसहरू तपाईँको आगोबाट बच्ने खालका ड्रेसहरू वडाले राख्नुपर्ने हुन्छ र झ्यापझुप आर्मी पुलिस अथवा युवाहरूलाई झ्याप्पा त्यो दिने, बरु आगलागीको लागि खर्च पनि तपाईँको सेलरी दिने, झ्यापझुप निभाउने एउटा 20 जनाको टोली, इमर्जेन्सी टोली उत्तिकै भर्ना गरेर आगो निभाउन सकिन्छ। तर त्यो ड्रेस भएन भने अलिक खतरा हुने सम्भावना हुन्छ। हेलमेटहरू त्यही प्रकारको ड्रेसहरू भयो भने तपाईँको त्यो हुन्छ। त्यो हाम्रो वडाको जुन प्रतिनिधि प्लस वडा अध्यक्ष, गाउँपालिकाका अध्यक्षहरूले, नगरपालिकाकाले ती सोच्नुपर्ने हुन्छ। अब त्यो भएर आज हामी मकै सम्बन्धीमै छलफल छौँ। मैले क्यामेरा एक ठाउँमा चाहिँ राखेको छु र यसरी तपाईँहरूले मकैलाई राम्रोसँग क्या नआत्तिकन त्यो भस्मै चाहिँ नउखाल्नु, एकछिन वेट गरेर, किनभने तपाईँले एकचोटि उखालिसकेपछि फेरि त्यहाँ लगेर सार्न गाह्रो हुन्छ, त्यस कारणले गर्नुपर्ने हुन्छ। तर हामीले यो खेतीपातीको डिस्टेन्स, हावाखेली तरिका, त्यसको फल्ने सबै कुराहरू मिलाइदियौँ भने त्यो चाहिँ राम्रो भएर फल्ने हो। जुन यस्तो खालको मकै हुँदै हुँदैन क्या, लक्षण हुन् त यो मकै हुन्छ, तर अरू योभन्दा राम्रा छन् भने त्यसले यो खाइदिन्छ। तर कुनै ठाउँमा अब यो पातलो भए पनि त्यहाँबाट त कतिको देखियो, यो सानो भए पनि यसलाई चाहिँ यहाँ छोड्नै पर्ने हुन्छ कि। फेरि सानो भन्दैमा फेरि तपाईँले एउटा कुरो के मनन गर्नु भने यो सानो र ठुलोमा पनि बिउको शुद्धता छ भने 95% राम्रो निस्किन्छ, अथवा 90-80% बिउको शुद्धता एकदम छ भने राम्रो निस्किन्छ। तर कोही मकैहरू हामीले यसरी हलोको सियोमा छर्दा कोही अलि माथि भएको छिटो उम्रिन्छ, तल डल्लाले ठेको ढिलो उम्रिन्छ। अनि हामीले छिटो उम्रेको राम्रो देख्छौँ होइन, अलिकति अग्लो अग्लो त्यस्तो देखिन्छ। ढिलो उम्रेकोलाई हामीले के देख्छौँ, अलिकति नराम्रो देखिन्छ। तर त्यसमा त्यसको त्यो काण्डमा कतिको त्यो निलो अलिकति राम्रो हरियोपन छ, त्यस्ता कुराहरू पनि हामीले मकै उक्काउँदा साथीहरू ख्याल गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरू ख्याल गरिएन भने, हामीले मकै चिनिएन भने हामी मकैमा घाटा खान्छौँ र हामी सफल हुँदैनौँ। त्यस कारणले खासै बेर त लाग्दैन नि, यो पुरै गराएको मकै उक्काउनु त होइन। हामीलाई जुन मकै चाहिँ अलिकति अब यसमा यो र यो धेरै राम्रो छ, यो अलि नराम्रो छ, अब तपाईँको यो दुईवटा छोडेर यसलाई उक्काउँदा राम्रो हो, त्यस्तो कुरा बुझाइरहनु पर्यो। तर धेरैको हात कस्तो भइदिन्छ भने जुन मकै राम्रो छ त्यसैमा हात जाने बानी हुन्छ कि, त्यसले गर्दा फरक पार्छ। र मकैमा मैले अघि नै तपाईँहरूलाई भने, म यहाँ अहिलेसम्म यो गरेर उक्काउने थिएँ, मैले एकचोटि भिडियो नबनाएको भए। मकैमा हामीले अबको टेक्नोलोजी अनुसार यदि आफूले अर्ग्यानिक तरिकाले खनेर एक्सर्साइज हुन्छ, थोरै मकै छ भने खन गरेकै चाहिँ राम्रो हुन्छ, अर्ग्यानिक हुन्छ त्यो। नत्र भने धेरै मकै लगाउनु भएको छ, अब झारै झार छ, सम्हालेरै साध्य छैन भने अबको यो साइन्सको टेक्नोलोजी अनुसार जानुपर्छ। तपाईँले औषधि हाल्दाखेरि मकै नमर्ने, झार मर्ने र यसलाई कुरा दोहोरा खन्न पनि परेन, तपाईँको एकदमै कम लगानीमा त्यो सकिन्छ। तपाईँको समय पनि पुरै बचत हुन्छ। जस्तो मैले बिहान 1 घन्टामा यो सकेको, खनिराखेको भए आज 1 दिन, 2 दिन, 3 दिन, 4 दिन बल्ल मैले आज एक्लै यो भ्याउँथेँ। भनेपछि अब तपाईँले आफै बुझ्नुहोस् होइन, समय पनि कति बच्यो, यो समयमा अरू काम गरियो, त्यो कुराहरू रहन्छ। तपाईँको कोदो सोदो रोप्नको लागि अलि साह्रो हुन्छ भनेर मान्छेले कुरा दोहोरा खन्छन्। तर मैले योभन्दा अगाडिको भिडियोमा बुझाएको छु कि हामीले कुनै खेतीका पनि जरा काटिराख्यौँ भने त्यो जरा बन्नको लागि फेरि त्यसमा शक्ति चाहिन्छ, फेरि त्यो फेरि बढ्न पर्यो। र हामीलाई जरा बढेर जरा जति फैलियो अनि त्यो माटोभरिको मल तानो भने पो मकै ठुलो होला। अनि यो निरन्तर जसरी बढिराखेको छ यसलाई काटिदियौँ, यसलाई उ गरिदियौँ भने हाम्रो यो चाहिँ झनिन्छ। निरन्तर बढिराखेको छ, यसलाई बढ्नै दिनुपर्छ। र त्यो अब सूत्र अनुसार झार मर्ने मकै नमर्ने छ सजिलोसँग, त्यसमा भिटामिन पनि हुन्छ, त्यसले गर्दाखेरि मकैले राम्रोसँग गुवा हाल्छ। र अहिले धेरै मान्छेहरूले यो प्रयोग गर्छन् र यसरी पनि हामीले गर्न सकिन्छ। र सबभन्दा खेतीमा हामीले ध्यान दिनुपर्ने भनेको हामीले राम्रोसँग मल पर्याप्त मात्रामा सुरुमै हालेका छौँ भने हाम्रो खेती जहिले पनि सफल हुन्छ। तपाईँहरूले अरू सबै प्रक्रिया पुऱ्याउनु भयो तर मल राम्रोसँग हाल्नुभएको छैन भने तपाईँले जति दुःख गरे पनि तपाईँको खेतीमा त्यो नाफा लिन सक्नुहुन्न। खेती भनेको नै तपाईँले जति मल त्यति फल। मल चाहिँ अलिकति अरूले भन्दा अलिकति बढी नै हालेको छु है अहिले यो पटक भन्नुभयो भने तपाईँको त्यसमा राम्रो उत्पादन हुन्छ। ब्यासकै हस्किने अरे नचाहिएको मल पनि युरिया पोटास डिएपी मात्रै त्यो हाल्ने होइन कि, त्यो गोबर मलहरू अनि यो अर्ग्यानिक कम्पोस्ट मलहरूको बढी प्रयोग गर्नुभयो भने त्यो अर्थ बुझ्नु होला, तपाईँको खेती एकदमै राम्रो हुन्छ, माटो पनि राम्रो हुन्छ। त्यस कारणले हामीले खेती लगाउँदैछौँ, कुनै खेती पनि भने तपाईँले मल पर्याप्त मात्रामा हाल्नुभयो भने तपाईँ कहिल्यै पनि घाटामा जानुहुन्न। करेला लगाउनुहोस्, चिचिन्ना, गिरिम्ला, काँक्रा, लहरे खेतीदेखि लिएर हरेक खेतीहरू लगाउनु भएको छ। मल कम छ भने तपाईँहरूले सबै लगानी पुर्याउनु भएको छ, थाँक्रादेखि यो त्यो खन जोत खेताला यता त्यता सब मिलाउनु भएको, तर मल छैन बारीमा भने खेती राम्रो हुँदैन। त्यस कारणले सुरुमै मल हालेर पुग्ने छ भने छ, नत्र भने बिचमा हामीले जस्तो त्यो अब हामीलाई पनि आज खाइयो भने बिहान बेलुका भोलि भोक लाग्छ, जस्तो माटोमा हालेको चिज 15-20 दिनमा लगभग त्यसले लिइसकेको हुन्छ कि बिरुवाले 15 दिन 15-20 दिन एक महिनामा खेती हेरेर हुन्छ। जस्तो लहरे खेती फलेको फलै छ भने 7-7 दिनमा 3-3 दिनमा मल हाल्न पर्ने हुन्छ, घोलेर मल हाल्न पर्ने हुन्छ। अथवा मकै जस्तो कुरामा जस्तो अब हामीले 1-2 महिना भयो, अब 1.5 महिना भइसक्यो, अब अलि युरिया डिएपी त्यस्तो अलिकति सकिए जस्तो भयो भने हल्का युरिया अनि पातमा दिने भिटामिनहरू एनपिके त्यस्तो किसिमको सर छरिदियौँ भने त्यो फेरि त्यो दुईवटा गुवा हाल्न खोजेको छ भने दुइटै गुवा हाल्छ कि, त्यसरी हामीलाई फाइदा हुन्छ साथीहरू है। मैले अब त्यहाँसम्मको मकै उक्काएँ, मेरो साउन्ड अलिकति नआउन नै सक्छ भनेर म थोरै नजिक आएँ। अब यो मैले यो आज यो गरौँ त्यो गरौँ त्यो गरौँ त्यो गरौँ, अब मैले आधी घन्टा एक घन्टामा उक्काउँछु। र हजुरहरूले हामीलाई सब्सक्राइब गर्नुहोला, यस्तो भिडियोहरू सेयर गर्नुहोला र मकैको डिस्टेन्स ठ्याक्क फल्ने होइन, अनि तपाईँको त्यो कुराहरू मिल्यो भने राम्रो हुन्छ। तर अब यसमा मैले कस्तो छ भने खुर्सानी लगाउँछु, खुर्सानी लगाउँदाखेरि अब खास मकै यत्तिकै छोडिदिए फल्छ होइन, अब यत्तिको ठिक्क छ, अब तपाईँको चाहिँ खुर्सानी लगाउँदाखेरि मैले तपाईँको पनि त्यहाँ त्यो चाहिँ बिरुवाको भिडियो पनि म भोलि पर्सिमा बनाउँछु। मैले जमाएको थिएँ, त्यो भिडियो तपाईँहरूले हेर्नुभयो, तर उम्रे कसरी भन्ने हेर्न पाउनुभयो होइन, त्यो पनि म देखाउँछु। र यसमा मैले सट्ट सट्ट मल्चिङ गरेर एकदम थोपे सिँचाइद्वारा एकदम हाइजेनिक तरिकाले खुर्सानी लगाउँछु। बिचमा अलिअलि मकै त्यो छारीको लागि राख्छु, तर यसमा पनि अब मेरो लगभग 40% मकै चाहिँ मेरो खर्च जान्छ, उक्किन्छ कि यहाँबाट। त्यही भएर मैले अहिले ठिक्क ठिक्क धेरै पातलो पनि होइन, अलिअलि बाक्लो बाक्लो राखेको कारण त्यो हो। र यसरी नै हजुरहरूले आफ्नो मकै खेती गर्नुभएको छ भने यस्ता कुरामा ध्यान दिनुभयो भने तपाईँहरू अवश्य पनि सफल हुनुहुन्छ। र अरू जानकारीहरू फेरि दिँदै राखौँला होइन। अहिले चाहिँ यति गरौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो सेयर गर्नुहोला र समयमै यस्ता मकैहरू उक्काउने कामहरू होइन, यी कुराहरू, यी कुनै पनि खेतीलाई गोडमेल अनि तपाईँको मल हाल्ने कुराहरू, त्यसलाई स्याहार गर्ने कुराहरू बरु अरूको भन्दा एक दिन छिटो, समयभन्दा एक दिन छिटो गर्दा बरु राम्रो हो। 2 घन्टा तपाईँले लेट गर्नुभयो भने तपाईँलाई धेरै गाह्रो हुन्छ, घाटा हुन्छ, खर्च बढी आउँछ भन्दै अहिले म बिदा हुन्छु। हस्, धन्यवाद। र च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।